आज हामी एउटा निकै महत्त्वपूर्ण आर्थिक अवधारणामा कुरा गर्दैछौँ, लागत लाभ विश्लेषण, कस्ट बेनिफिट एनालिसिस अथवा CBA। हामीसँग एउटा वित्त र लेखा सम्बन्धी ब्लगको लेख छ। यसले यो विषयलाई सरल तर गहिरो तरिकाले बताएको छ। ल, यसलाई अलिक खोतलौँ न त। हाम्रो आजको उद्देश्य के हो भने यो CBA खासमा के हो, किन चाहिन्छ अनि कसरी गरिन्छ र यसले निर्णय लिन कसरी सघाउँछ, यिनै कुराहरू स्पष्ट पार्ने हो। सुरु गरौँ। यो लागत लाभ विश्लेषण यो भनेको के हो त खासमा?
यो भनेको नि कुनै पनि हामीले गर्न लागेको काम, चाहे त्यो निर्णय होस्, परियोजना होस्, हैन, त्यसको मूल्याङ्कन गर्ने एउटा सिस्टम हो क्या।
सिस्टम? कस्तो सिस्टम?
एकदमै व्यवस्थित तरिका। यसमा के गरिन्छ भने त्यो काम गर्दा लाग्ने जति पनि खर्च छ नि, लागत, अनि त्यो कामबाट पाउने जति पनि फाइदा छ, लाभ, ती सबैलाई पैसामा हिसाब गरिन्छ।
हो। ए, पैसामा?
हो, मौद्रिक मूल्य दिइन्छ अनि ती दुईलाई तुलना गरिन्छ। मुख्य लक्ष्य के हो भने फाइदा चाहिँ खर्चभन्दा बढी छ कि छैन त्यो हेर्ने हो।
ए, मतलब कुनै काम गर्न आर्थिक हिसाबले ठिक छ कि छैन भनेर जाँच्ने तरिका भयो, हैन त?
बिल्कुल, ठ्याक्कै त्यही हो। यसले गर्दा विवेकपूर्ण निर्णय लिन सजिलो हुन्छ। यो अर्थशास्त्र, व्यापार, सरकारी नीति निर्माण, परियोजना व्यवस्थापन, यी सबैमा एकदमै धेरै प्रयोग हुन्छ। खास गरी जब हामीसँग स्रोतहरू सीमित हुन्छन् नि, जस्तै पैसा, समय।
हो, त्यो त सधैँ हुन्छ।
हो, त्यस्तो बेला कुन कामलाई प्राथमिकता दिने भनेर छुट्याउन यो विधिले धेरै मद्दत गर्छ।
अनि यो विश्लेषण किन यति महत्त्वपूर्ण छ त? किन तयार पारिन्छ यो?
यसका धेरै कारणहरू छन्। पहिलो त अघि भने जस्तै विभिन्न विकल्पहरू हुन्छन् नि हामीसँग, तीमध्ये कुन चाहिँ उत्तम हो भनेर छनौट गर्न मद्दत गर्यो, डिसिजन मेकिङ।
दोस्रो, त्यही सीमित स्रोतको कुरा आयो, हैन? कुन परियोजनामा लगानी गर्दा बढी फाइदा हुन्छ भनेर प्राथमिकता तोक्न, रिसोर्स एलोकेसन सघायो।
हो। तेस्रो, मानौ तपाईँलाई लगानी जुटाउनु पर्यो, होइन? कि त सरकारलाई कुनै योजना पेश गर्नु पर्यो। त्यस्तो बेला तपाईँको योजना किन आर्थिक रूपले सम्भाव्य छ, किन फाइदाजनक छ भनेर प्रस्ट्याउन, प्रमाण दिन, जस्टिफिकेसन, यो विश्लेषण चाहिन्छ।
ए, एक किसिमको जस्टिफिकेसन भयो।
हो। अनि चौथो, कुनै पनि काम गर्दा जोखिम त हुन्छ नि, हैन?
अवश्य।
हो, यो विश्लेषणले परियोजनासँग जोडिएका सम्भावित आर्थिक जोखिमहरू पहिचान गर्न पनि मद्दत गर्छ, रिस्क असेसमेन्ट।
अब यहाँनिर अलि चाखलाग्दो कुरा आउँछ जस्तो लाग्यो मलाई। यो तयार गर्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ? अलि अलि जटिल सुनिन्छ है यो त।
हेर्दाखेरि प्रक्रियागत छ, तर एकदमै तार्किक छ। त्यस्तो जटिल नै मान्नु पर्दैन। यसका केही निश्चित चरणहरू छन्।
ल, भन्नुहोस् न त।
पहिलो चरणमा त हामीले कुन निर्णय वा परियोजनाको विश्लेषण गर्दैछौँ, त्यसको उद्देश्य के हो, त्यसको दायरा कति हो, त्यो एकदमै स्पष्ट पार्नु पर्यो।
ओके, उद्देश्य र दायरा।
दोस्रो, त्यो परियोजनासँग सम्बन्धित सबै खालका लागतहरू पहिचान गर्ने, प्रत्यक्ष लागत पनि, अप्रत्यक्ष लागत पनि।
प्रत्यक्ष अप्रत्यक्ष लागत भनेको कस्तो?
प्रत्यक्ष भनेको सिधै देखिने खर्च, जस्तै केही किन्नु पर्यो, मसिन, कच्चा पदार्थ, तलब, हैन? अनि अप्रत्यक्ष भनेको अलि नदेखिने खालको, जस्तै व्यवस्थापनको समय, वातावरणीय असर।
ए।
हो, ती सबै लागत भए। अनि त्यसैगरी सबै लाभहरू पनि पहिचान गर्ने, त्यो कामबाट के के फाइदा हुन्छ त, जस्तै उत्पादन बढ्ला, बिक्री बढ्ला, समय बच्ला। अनि कतिपय अवस्थामा सामाजिक फाइदा, वातावरणीय सुधार जस्ता कुराहरू पनि लाभ हुन्।
तर सामाजिक फाइदा, वातावरण सुधार जस्ता कुरालाई पैसामा कसरी नाप्ने त? त्यो त गाह्रो होला नि।
एकदमै राम्रो प्रश्न। यो नै विश्लेषणको एउटा चुनौतीपूर्ण पक्ष हो, हैन?
हो त।
यी अमूर्त लाभहरूलाई मौद्रिक मूल्य दिन विभिन्न अप्रत्यक्ष विधिहरू प्रयोग गरिन्छ, जस्तै मान्छेहरू त्यो सुविधाको लागि कति तिर्न तयार छन् भनेर सर्वेक्षण गर्ने, विलिङनेस टु पे, अथवा त्यो नहुँदा कति खर्च हुन्थ्यो भनेर हिसाब गर्ने, कस्ट अफ इलनेस अभोइडेड। तर हो, यो अलिकति अनुमानमा आधारित हुन्छ।
ए।
अनुमान त चाहियो नै। अब तेस्रो चरणमा पहिचान भएका हरेक लागत र लाभलाई मौद्रिक मूल्य दिइन्छ। चौथो, र यो एकदम महत्त्वपूर्ण छ, भविष्यमा हुने लागत र लाभलाई आजको मूल्यमा ल्याउनुपर्छ। त्यसको लागि छुट दर, डिस्काउन्ट रेट प्रयोग गरिन्छ।
छुट दर, डिस्काउन्ट रेट, यो किन चाहियो फेरि?
किनभने समयसँगै पैसाको मूल्य परिवर्तन हुन्छ नि त, हैन र?
ए हो त, इन्फ्लेसनले गर्दा।
हो, मुद्रास्फीति एउटा कारण भयो। अर्को भनेको अवसर लागत, अपर्च्युनिटी कस्ट। आज तपाईँले पाउनुभएको 100 रुपियाँ र एक वर्षपछि पाउने 100 रुपियाँको महत्त्व फरक हुन्छ नि।
आजको पैसाले त लगानी गरेर बढाउन सकिन्छ।
ठ्याक्कै हो। यही समयको प्रभावलाई समायोजन गर्न छुट दर प्रयोग गर्ने हो। अनि कुन दर प्रयोग गर्ने भन्ने कुरा चाहिँ निकै संवेदनशील हुन्छ। यसले नतिजालाई असर पार्छ।
बुझे। त्यसपछि?
पाँचौं चरणमा सबै लाभको वर्तमान मूल्य, प्रेजेन्ट भ्याल्यु अफ बेनिफिट्स जोडिन्छ अनि सबै लागतको वर्तमान मूल्य, प्रेजेन्ट भ्याल्यु अफ कस्ट पनि जोडिन्छ। त्यसपछि कुल वर्तमान लाभबाट कुल वर्तमान लागत घटाएर खुद वर्तमान मूल्य, नेट प्रेजेन्ट भ्याल्यु एनपीभी निकालिन्छ।
NPV, net present value.
हो। अन्तमा यदि यो एनपीभी शून्यभन्दा बढी आयो, मतलब पोजिटिभ आयो भने
भने लाभ लागतभन्दा बढी भयो।
ठ्याक्कै। त्यस्तो अवस्थामा परियोजना आर्थिक रूपले सम्भाव्य छ, गर्न लायक छ भनेर मानिन्छ र सिफारिस गरिन्छ।
अनि नेगेटिभ आयो भने?
नेगेटिभ आयो भने लागत बढी भयो, फाइदा कम। त्यस्तो परियोजना सामान्यतया अघि बढाइँदैन। कहिलेकाहीँ विभिन्न अनुमानहरू, जस्तै बिक्री कति होला, लागत कति लाग्ला भन्ने कुराहरू परिवर्तन हुँदा एनपीभीमा कस्तो असर पर्छ भनेर संवेदनशीलता विश्लेषण पनि गरिन्छ।
केही वास्तविक उदाहरणहरू दिन सक्नुहुन्छ जसले गर्दा यो अझै प्रष्ट होस्?
अवश्य। ल, मानौँ सरकारले एउटा नयाँ राजमार्ग बनाउने सोच्यो। अब सिबिए गर्दा लागत के के भयो त? जग्गा किन्नु पर्यो, बाटो बनाउनु पर्यो, पछि मर्मत गर्नु पर्यो, यी सबै लागत भए।
हो।
अनि लाभ के के भयो? मान्छेको यात्रा समय बच्यो, गाडी दुर्घटना कम भयो, व्यापार बढ्यो, पर्यटन बढ्यो, यिनीहरू लाभ भए। अब यी सबैलाई पैसामा हिसाब गरेर तुलना गर्ने। यदि लाभ लागतभन्दा बढी देखियो, एनपीभी पोजिटिभ आयो भने परियोजना स्वीकृत हुन सक्छ।
हो। हो।
अर्को उदाहरण, कुनै कम्पनीले सौर्य ऊर्जा फार्म बनाउने कि नबनाउने, लागत के भयो? सोलर प्यानल, जग्गा, जडान खर्च, सञ्चालन खर्च। लाभ के भयो? बिजुली बेचेर आउने पैसा, आफ्नो खर्च बचत, कार्बन उत्सर्जन घटाए बापत पाउने फाइदा। यसमा पनि एनपीभी हेरेर निर्णय लिइन्छ।
सार्वजनिक स्वास्थ्यमा नि, जस्तै खोप अभियान।
एकदम। खोप अभियानको लागत के भयो? खोप किन्ने पैसा, वितरण गर्ने खर्च, जनचेतना कार्यक्रम, हैन?
हो।
लाभ के भयो? मान्छे बिरामी नहुँदा उपचार खर्च बच्यो, मान्छेहरू काममा जान पाए, उत्पादकत्व बढ्यो अनि सबैभन्दा ठूलो कुरा जीवन बच्यो। त्यसको पनि आर्थिक मूल्य आकलन गरिन्छ। यी सबै तुलना गरेर अभियान चलाउने कि नचलाउने वा कुन खोपलाई प्राथमिकता दिने भनेर निर्णय लिन्छ।
ए, मैले त सधैँ यो ठूलो ठूलो परियोजनामा मात्र काम लाग्छ होला भन्ने सोचेकी थिएँ, तर यो त सानो व्यापारिक निर्णयदेखि सरकारी नीतिसम्म सबैतिर उत्तिकै महत्त्वपूर्ण रहेछ। तर एउटा कुरा, यो बजेटिङ भन्दा चाहिँ कसरी फरक छ? कहिलेकाहीँ अलि झुक्किन्छु म।
यो राम्रो प्रश्न हो। सिबिए र बजेटिङ दुई फरक कुरा हुन्, तर सम्बन्धित छन्।
कसरी?
सिबिएले मूलत के जवाफ खोज्छ भने यो काम गर्न लायक छ कि छैन, is it worth doing, हैन? यसले परियोजनाको दीर्घकालीन आर्थिक औचित्य हेर्छ।
ए, गर्ने कि नगर्ने भन्ने कुरा।
हो, जबकि बजेटिङले के भन्छ भने ल गर्ने भयौँ, अब यसको लागि चाहिने पैसा कसरी जुटाउने र खर्च गर्ने, how do we fund it. Budgeting भनेको छोटो अवधिको वित्तीय योजना हो, त्यो स्वीकृत भइसकेको परियोजनाको लागि।
ए, भनेपछि पहिले सिबिए गर्ने, त्यसले ओके भन्यो भने नै अनि बजेट बनाउने।
सामान्यतया त्यही हुन्छ। सिबिएले के गर्ने भन्ने निर्णय गर्न सघाउँछ, बजेटले त्यो काम कसरी गर्ने भन्ने योजना बनाउँछ।
ल, अब प्रष्ट भयो। त्यसो भए यी सबै कुराको सार के भयो त?
संक्षेपमा भन्नुपर्दा लागत लाभ विश्लेषण भनेको कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु अघि अथवा लगानी गर्नु अघि त्यसका फाइदा र बेफाइदालाई आर्थिक दृष्टिकोणबाट एकदमै व्यवस्थित तरिकाले तौल्न मद्दत गर्ने एउटा शक्तिशाली औजार हो।
हो, यसले व्यक्ति होस्, कम्पनी होस् वा सरकार, सबैसँग भएको सीमित स्रोतको सबैभन्दा राम्रो, सबैभन्दा बुद्धिमानीपूर्ण उपयोग कसरी गर्ने भनेर बाटो देखाउँछ।
यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्दाखेरि ठूला पूर्वाधार बनाउने कुरामा, नयाँ प्रविधि ल्याउने कि नल्याउने भन्नेमा वा वातावरण सम्बन्धी नीतिनियम बनाउँदा यस्तो विश्लेषणले एकदमै वस्तुनिष्ठ आधार दिने भयो, होइन त? हो, यसले निर्णय प्रक्रियालाई धेरै हदसम्म वस्तुनिष्ठ बनाउन मद्दत गर्छ। तर एउटा कुरा के याद राख्नुपर्छ भने यो 100% वस्तुनिष्ठ नहुन पनि सक्छ।
किन?
किनभने अघि हामीले कुरा गर्यौं नि, अमूर्त लाभ र लागतलाई पैसामा बदल्दा अनुमान लगाउनुपर्छ।
हो त।
अनि त्यो छुट दर, डिस्काउन्ट रेट छनौट गर्दा पनि फरक पर्न सक्छ। त्यसैले सिबिएबाट आएको नतिजा महत्त्वपूर्ण त हो, तर निर्णय लिँदा विचार गर्नुपर्ने एउटा पक्ष मात्र हो। सम्पूर्ण निर्णय यसैमा मात्र आधारित हुनु चाहिँ हुँदैन। अरू पक्षहरू पनि हेर्नुपर्छ।
एकदमै महत्त्वपूर्ण कुरा। ल, आजको छलफलपछि एउटा प्रश्न चाहिँ मेरो मनमा रहिरह्यो।
के प्रश्न?
के हामीले आफ्नो व्यक्तिगत जीवनका ठूला निर्णयहरू लिँदा पनि, जस्तै घर किन्ने होला, कुन विषय पढ्ने होला वा जागिर फेर्ने होला, हामीले यसरी कागजमा हिसाब किताब नगरे पनि कतै न कतै हाम्रो दिमागले यस्तै लागत र लाभको विश्लेषण अचेतन रूपमा गरिरहेको हुन्छ कि? यो चाहिँ सोच्नुपर्ने कुरा हो जस्तो लाग्यो।
Thanks for watching. Please subscribe.